नमस्ते साथीहरू, म सरिता छेत्री हाउस भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु।
साथीहरू, यो घर पछाडिको भागमा रुख रोप्नको लागि यसरी रुख नर्सरीबाट ल्याएर हुर्काएको हुन्छ हैन। अनि अलि पछाडि रोप्नलाई तयारी भइरहेछ हैन। अब हामी कहाँ पनि पछि रोप्नुपर्छ। रुख यसरी ल्याइन्छ गाडीमा हालेर हैन। मेरो बुढीले होइन होइन भन्दा भन्दा मैले पनि होइन होइन भन्ने बानी भइसक्यो मेरो। यसरी यहाँ पछाडि भागमा यसरी रोपिन्छ है। जस्तो कि यो पनि नै ल्याएर रोपिदिएको हो यो रुख पनि। अब अहिले त एक वर्ष हुन लागिसक्यो। अब कति वर्ष हुर्काएर एकैचोटि ठ्याक्कै ल्याएर रोप्ने हो कि ठुलो भइसकेपछि नै ल्याएर रोप्ने हो, यस्तै यस्तै हुन्छ हैन। जति ठुलो त्यति महँगो हुन्छ। $200, $300, $400। अब त्यसको जात हेरी हेरी हुन्छ, कस्तो खालको रुख हो, कस्तो खालको चाहिँ नि अब बोट हो हैन, रुखको बोट हो, त्यो अनुसारले हुन्छ।
यता चाहिँ हजुर बाउ र नाति खेल्दैछ। नातिको टिभी हेर्ने बढी भयो छुट्टीको बेलामा, त्यही टाइम हटाउनको लागि अलिअलि टिभीबाट टाढा राख्नलाई नातिसँग खेल्दै गरेको दुईजना बसेर। बच्चाहरूलाई खेलिदियो भने रमाइलो मान्छ नि त हैन। अब बाजेको साथी नाति, नातिको साथी बाजे, दुईजना हजुर बाउ र नाति खेलिरहेछ यहाँ चाहिँ। हामीहरू पनि बच्चाहरूसँग खेलिदियो भने प्यारेन्ट्सहरू टाइम भएको बेलामा बच्चाहरूलाई पनि रमाइलो हुन्छ, उनीहरूलाई पनि टाइम पास गर्नु गाह्रो हुँदैन हैन। टिभी हेर्नेबाट टाढा पनि बस्छ। आजकलको बच्चाहरूलाई त गाह्रो भइरहेछ नि टाइम पास गर्न, पहिला जस्तो होइन, खालि कि त टिभी कि त ट्याब्लेट। आज चाहिँ मैले एउटा रेसिपी ल्याएको छु हैन, त्यो रेसिपी म पछि हजुरलाई देखाउने छु। आज मेरो बुहारीले ससुरालाई मनपर्ने, बुढालाई मनपर्ने, सासु आमालाई मनपर्ने बनाएको छ हैन तरकारी छोइलाहरू, म हजुरहरूलाई देखाउने छु। साथीहरू, यो चाहिँ सोयाबिनको छोइला बनाएको है। यो चाहिँ मेरो बुढोलाई मनपर्छ एकदमै, बुहारीलाई पनि मनपर्छ। यो सोयाबिनको छोइला हेर्नु न, यो बफको छोइला जस्तै देख्छ। यो चाहिँ चिकनको, यो पनि चिकनको छोइला है। अनि यो चाहिँ आलु मटरको तरकारी। अनि यो चाहिँ आलु साँधेको के, एकदमै मिठो बनाउँछ बुहारीले यो आलु साँधेको। यो चाहिँ मटर र आलुको तरकारी। अनि यहाँ पनि खाना पाक्दैछ हाम्रो। साथीहरू, हाम्रो खाना पनि यहाँ पाक्दैछ होइन, खाना अन भइसकेको छ। यो खाना पाकेपछि हामी एकछिनमा खाना खान्छौँ होइन। यसको साथै म यो भिडियो यहीँ राख्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते साथीहरू।